ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विद्यालय वा क्याम्पसका छात्रा हुन् वा कामकाजी महिला, सबैलाई पिरल छ महिनावारीले। रजस्वला भएसँगै मानसिक तनाव महसुस गर्ने महिलाहरूलाई सरसफाईको समस्या पनि उत्तिकै हुन्छ। यी समस्या हटाउन किशोरीलाई महिनावारीको समयमा अपनाउनु पर्ने सावधानी र सरसफाईको विधिबारे जानकारी गराउनु पर्ने देखिन्छ।
नर्सिङ पढ्दै गरेकी झापा बुट्टाबारीकी 19 वर्षीय सरिता कार्की पहिलो पटक रजस्वला हुँदा डराइन्, तर आमा र अन्य साथीहरूले महिनावारीका बारेमा जानकारी गराएपछि उनी ढुक्क भइन्। अहिले उनी महिनावारीको समयमा अपनाउनु पर्ने विधिका बारेमा अरूलाई सिकाउँछिन्।
यो मेन्स्ट्रुअल साइकल हुँदाखेरि चाहिँ हामीले क्लिननेस राख्नुपर्छ। यसमा चाहिँ हामीले भल्भल हाइजिन चाहिँ मजाले मेन्टेन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ यसबाट चाहिँ हामीलाई छिटो इन्फेक्सनहरू हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब भल्भल हाइजिनहरू चाहिँ मेन्टेन गर्नुपर्यो। त्यसको लागि चाहिँ हामीले रेगुलरली प्याड चेन्जहरू गर्नुपर्यो, अन्डर गार्मेन्टहरू पनि चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ।
महिनावारीका बारेमा कुरा गर्न प्राय किशोरीहरू लजाउँछन्, तर झापाकै एमरन्ड एकाडेमीमा कक्षा 10 मा अध्ययनरत नेहा सुनुवार महिनावारीका बारेमा खुलेर कुरा गर्छिन्। स्थानीय बाल क्लबमा समेत सक्रिय नेहा विद्यालयमै सेनेटरी प्याडको सुविधा हुनुपर्ने बताउँछिन्।
यदि स्कुलले हामीलाई प्याडहरू उपलब्ध गराइदिएर प्रपर ठाउँमा यदि केटीहरूले नै दिने, मतलब अब केटीहरू त अलरेडी हेजिटेट गर्ने खालकै हुन्छ होइन, यदि केटीहरूले नै उपलब्ध गराइदियो भने अलिक राम्रो हुन्छ। यस्तो गर्नाले हाम्रो पढाइ पनि छुट्दैन।
पछिल्लो समय महिला तथा बालबालिका कार्यालयले महिनावारीको समयमा अपनाउनु पर्ने सावधानी र सरसफाइका बारेमा सचेतना कार्यक्रम सञ्चालन गर्न थालेको छ।
बाल क्लबहरूको माध्यमबाट चाहिँ विद्यालयहरूमा चाहिँ यस्तो सेनिटरी प्याडहरूको चाहिँ व्यवस्था गरेर लाउने, राख्ने र शिक्षक शिक्षिकाहरूसँग चाहिँ समन्वय गर्ने, जो चाहिँ बालिकाहरू चाहिँ त्यहाँ स्कुलमा पढ्दा पढ्दै अब पिरियड हुन्छ त्यस्ता बालिकाहरूलाई चाहिँ त्यो प्याडसँग चाहिँ पहुँच पुर्याउने, अनि त्यसै गरी शिक्षिकाहरूलाई पनि त्यसमा मद्दत गर्ने पनि पाइएको छ। र कतिपय विद्यालयहरूमा पनि छात्र छात्रालाई मलाई लाग्छ झापा जिल्लामा चाहिँ धेरै जसो विद्यालयहरूमा चाहिँ छात्र र छात्राको लागि विभिन्न छुट्टा छुट्टै शौचालयहरूको व्यवस्था गरेको छ।
आयस्रोत नभएका तथा ग्रामीण महिलाहरूले सेनेटरी प्याड प्रयोग गर्न मुस्किल पर्छ। आर्थिक अवस्था कमजोर भएका महिलाहरूले घरमै पनि सुतीको कपडालाई सफा गरी प्याडको रूपमा प्रयोग गर्न सक्ने मेची अञ्चल अस्पतालकी स्टाफ नर्स सीता भण्डारीको सुझाव छ।
बजारमा पाइने सेनिटरी प्याड किनेर आफूलाई त्यो महिनावारी हुँदा प्रयोग गर्नलाई गाह्रो भइरहेको अवस्थामा हामीले घरमै प्रयोग गरेका सुतीका पुराना कपडाहरूलाई राम्रोसँग धोएर घाममा सुकाएर त्यो सुतीको कपडा पनि प्रयोग गऱ्यौँ भने त्यो पनि सुरक्षित नै हुन्छ।
महिनावारीलाई कुनै दोषका रूपमा नभई नियमित प्रक्रियाका रूपमा लिन थालिएको छ। यो चेतनालाई अझै फैलाउनु पर्ने मेची अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पीताम्बर ठाकुरको भनाइ छ।
वास्तवमा मेन्स्ट्रुएसन हुँदाखेरिमा एउटा हाम्रो नकारात्मक कुराहरू छ, त्यसलाई अब हामीले चिनेर जानुपर्ने हुन्छ। र मेन्स्ट्रुएसन हुँदाखेरि जुन हामीले गर्नुपर्ने, यस्तै बहिनीहरूले जुन हाम्रो दिदीबहिनीहरूले जुन आफूले जुन सफा सुग्घर बस्नुपर्ने हुन्छ, सफा प्याडहरू राख्नुपर्ने हुन्छ।
सेवामा पहुँच नहुनु, चेतनाको अभाव र सामाजिक कुरीतिका कारण अझै पनि कतिपय किशोरीहरूले महिनावारीको समयमा हिंताबोध गर्ने गरेका छन्। सरसफाइसँग समेत जोडिएको यस विषयमा सम्बन्धित सरकारी निकाय तथा सङ्घ संस्थाले अझ बढी ध्यान दिनु आवश्यक छ। हिमालय टेलिभिजनका लागि झापाबाट पंकज शर्माको रिपोर्ट।